सत्ता सहकार्य कोसँग कसरी गरिन्छ भन्ने विषयले राजनैतिक बाटो तय हुने गरेको छ। कुनै बेलाका सहयात्री दल र नेताहरू प्रतिपक्षी कित्तामा पुगेपछि सत्तो सराप गर्न पछि पर्दैनन् भने जस्तासुकै आरोप पनि लगाइरहन्छन्। यही छेकोमा अहिले सत्ता र प्रतिपक्षी दलबीचको घोचपेच थप बढेको छ। प्रतिपक्षी दलका नेता प्रचण्ड सरकारमाथिका आरोपमा केन्द्रित छन्। प्रचण्डले गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्म जोड्दै आरोपित गर्न थालेका छन्। प्रचण्डले केपी ओली र शेरबहादुर देउवामाथि नै आरोपित गर्दै भ्रष्टाचारका फाइल खोल्ने भनिरहेका छन्। यस्तोमा सत्तारूढ दलका नेताहरूले पनि प्रचण्डमाथि अनेक लालछना लगाइरहेका छन्। कांग्रेस नेताहरू पनि प्रचण्ड विरुद्ध बिस्तारै आरोपमा उत्रिन थालेका छन्।
हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने। जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ।
कंग्रेसले जस्तै एमाले नेताहरू पनि प्रचण्डमाथि समाजलाई नै अराजकतातर्फ लैजाने गरी काम नगर्न भनिरहेका छन्। एमाले मुख्य सचेतक महेश बर्तौलाले आगामी दिनमा पनि सहकार्य गर्न सकिने भन्दै प्रचण्डलाई अभिव्यक्तिमा ध्यान दिन अपील गरे।
नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भैँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ।
एमाले कांग्रेस अहिलेको सत्ता गठबन्धनमा एकमत भने हुन सकेका छैनन्, तर प्रचण्डले दुवै दलका शीर्ष नेताहरूमाथि आरोप लगाउँदै छानबिनको विषय उठाइरहेकोले उनीहरूले यस विषयमा ध्यान केन्द्रित गर्न थालेका छन्। अझ भ्रष्टाचारदेखि अनियमितताका विषयमा समेत नेताहरूले प्रचण्डलाई नै प्रश्न गर्न थालेका छन्। यद्यपि प्रचण्ड भने सुशासन कायम गराउन नेतृत्वमा इमान्दारिता र पारदर्शिता हुनुपर्नेमा जोड दिन्छन्।
नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ।
राजनीति आरोप प्रत्यारोपमै चलिरहेको छ। नेताहरू एकअर्काप्रति आक्रामक पेश हुने गरेका छन्, तर सत्ता सहकार्य भएको दिनदेखि नै यस्ता विषयहरू एकाएक बन्द गरिन्छ। कुनै बेला कांग्रेस एमाले बीच पनि अनेक आरोप लगाउने काम चल्ने गरेको थियो। त्यसमा गिरिबन्धु प्रकरणमा ओलीलाई कंग्रेसले आरोपित गर्ने गरेको थियो। तर अहिले गृह मन्त्रालयको जिम्मा कंग्रेसले पाए पनि उनीहरू प्रचण्ड जोडिएको भनिएको सेरा दरबारमा तातिएका छन् भने रवि लामिछाने जोडिएको सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्म पुगेका छन्। यसले पनि राजनैतिक सहकार्य मुद्दा विचार देशका लागि नभई सत्ता स्वार्थका कारण हुने गरेको विषय लुकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।